Guys, welcome back to my channel. अनि आज चाहिँ हामी जाँदैछौँ ग्ल्याम्पिङ हट टबको लागि। सो हामी चाहिँ 2 नाइट्स 3 डेजको लागि जाँदैछौँ। अनि आज चाहिँ सन्डे भयो, आज गएर हामी चाहिँ ट्युसडे फर्किन्छौँ। आज भोलि त्यही बस्ने, अनि पर्सि बिहान ट्युसडे चाहिँ फर्किन्छौँ। सो हामी चाहिँ चारजना गएको छौँ, मम्मी, म, विशाल र अनि मेरो साथी आउँदैछ। उसलाई चाहिँ हामी लिड्सबाट पिक गर्छौँ। सो त्यही हो, मेरो पनि फर्स्ट टाइम एक्सपिरियन्स हो ग्ल्याम्पिङमा होइन, कस्तो हुन्छ हजुरलाई भन्छु। Mummy, hello mummy.
Hello.
So मम्मीको पनि फर्स्ट टाइम एक्सपिरियन्स हुने भएको छ। अनि अब त्यही हामी चाहिँ निक्लिन आँटेको यहाँबाट अहिले चाहिँ। हेलो विशाल, उहाँ विशाल चाहिँ अहिले हालेर देखिहाल्नु पछाडि नकल पार्छ। अनि अहिले चाहिँ कति भयो टाइम? अहिले चाहिँ 11:30 हुन आँट्यो। सो अब हामी निक्लिने यहाँबाट ठ्याक्कै 2 घन्टा, 2.5 घन्टा लाग्छ हामी त्यहाँ पुग्नको लागि। अनि त्यति भन्दै अरू के के हुन्छ म हजुर अपडेट गर्दै जान्छु। किप वाचिङ भिडियो, लास्टसम्म हेर्दा नबिर्सनु होला। अनि हेर्दै गर्नु हामी के के गर्छौँ, कस्तो हुन्छ हजुरलाई एक्सपिरियन्स भन्छु, कुन ठाउँ पनि भन्छु म है त। सो गाइस, हाम्रो चाहिँ सब सामान रेडी छ, हुक्का टुक्का पनि लिएर गएको, बोर हुन्छ भनेर बाबीको साबीको हुन्छ नि त गाइस। विशाल चाहिँ यहाँ छ। त्यही गाइस, पानी पर्न थाल्यो हेर्नु न। मेन चाहिँ हावा नचलोस् भन्ने छ होइन, पानी पर्ने बरु केही छैन। अब सातो निकाल्नु भएन हेर्नु छ के के हो। ओके।
फुट्ला नि, यहाँ माथि राख्नुपर्छ।
सिसा ग्लासहरू बोक्नुहुन्छ त कि?
यहाँ राख्दा हुँदैन गिलास यहाँ?
ग्लास के हुँदैन, फुट्दैन होइन सर? ल let's go guys है त, हाम्रो अल सेट भयो। या त 2.5 घन्टा छ। कुन ठाउँ रे विशाल? विशालले भन्छ गाइज, इन्फर्मेसन उसले दिन्छ।
लाङ्ले ड्याम यो चाहिँ यता।
लेक डिस्ट्रिक्टभन्दा माथि हो?
अझ माथि।
लेक डिस्ट्रिक्टभन्दा माथि पर्छ अरे। हामीले चाहिँ अलिक टाढेकै हेरेको।
स्कटल्यान्ड जाने बाटो पर्छ।
ओके, ल let's go guys है त। सो या अनि अर्को भित्र बसेर पानी पऱ्यो है त। विशालको बर्थडे पछि चाहिँ मैले आजै भ्लग गरेको। अनि मेरो हात चाहिँ यस्तो भएको छ, अपडेट है हजुरहरूलाई, हिल हुँदैछ। अनि मैले ब्यान्डेज बाँधिराखेको छु। एक हप्ता चाहिँ मैले त्यो राखेको थिएँ नि त, उनीहरूले भनेको ब्यान्डेज राखेको थिएँ। त्यो खोलेर चाहिँ मैले अहिले चाहिँ जस हिल हुँदैछ, नङ चाहिँ पलाएको छैन, जस हिल चाहिँ हुँदैछ। अनि होपफुल्ली टेक जस ठिकै हुन्छ। काममा गइरहेको छु, ठिकै पनि म गरेर राख्छु गरेर चाहिँ एक हप्ता 1 विक चाहिँ म लिभमा थिएँ, पेड लिभमा। 1 विक चाहिँ म सिक लिभमा थिएँ, पेड लिभमा थिएँ। अनि 1 विक पछि चाहिँ म काममा गएँ। नङ चाहिँ पलाएको छैन, अझै पनि चस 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 छोयो भने दुख्छ। अनि त्यो नछोस् भनेर मैले ब्यान्डेज लगाएको छु। अनि त्यही अब हामी निक्लिन्छ एउटा गाइस, 11:30 भयो ठ्याक्क अहिले। अनि हामी चाहिँ छिटै पुगेर बरु मस्त गएर बस्ने भनेर सोच्छ। अनि हाम्रो टु नाइटको हो। अरू अरू हजुरहरूलाई पनि डिटेल्स चाहिन्छ भने चाहिँ हामीले कहाँबाट बुक गरेको, कति लाग्यो भनेर चाहिँ चाहिन्छ भने चाहिँ कमेन्ट गर्नुलाई हामी त्यो पनि भन्छौँ होइन। सो या let's go. अलि महँगै छ, महँगै
यस्तो हुन्छ, हरेक दिन पछिको फरक फरक हुन्छ क्या रेट।
फरक हुन्छ। अनि फेरि त्यो माथि कतिजना हो, फेरि कुन क्याबिन हो त्यो पनि हेर्नु हुन्छ नि। हाम्रो चाहिँ क्याबिन चाहिँ अलिक राम्रै खालको छ क्या, लाइक फ्यामिली खालको छ। अनि फेरि लेककै अगाडिपट्टि पर्छ। अहिले म देखाउँछु नि हजुरहरूलाई, अहिले भन्दिनँ म। सो या let's go है त। मम्मी रेडी हो नि? तपाईँको फर्स्ट टाइम हो, हाम्रो पनि फर्स्ट टाइम हो एक्सपिरियन्स है त। त्यही गरेर देखाउँला है त हजुरहरूलाई म। ल हामी चाहिँ अब पेट्रोल हाल्छौँ। अनि मेरो साथीलाई चाहिँ आउन अझै पनि 20-25 मिनट लाग्छ अरे। ऊ चाहिँ म्यान्चेस्टरबाट आउन आँटेको नि, त्यो 2 घन्टा लाग्छ ट्रेनमा। त्यही हो है त। अनि अब हामी पेट्रोल हालेर त्यतिर घुम्ने गर्छौँ, यतै बस्छौँ होइन, उसलाई कुरेर। अनि त्यही आएपछि हामी निक्लिन्छौँ है त। कस्तो बोरिङ डे भएको, हिजो त घाम लागेको थियो, आज कस्तो भएको? के तिमी सिरियस छौ त? त्यो कमेन्ट आएको थियो, विशाललाई किन सिरियस हो भ्लगमा भनेर। एन्ड मुखमा स्माइल राख्न सक्दैन नि त, त्यही छ नि। ल।
ओके।
हाँस।
कति रुपियाँ दिने?
हाँसेको हो? ल मम्मीमा चाहिँ केटा खाएछु मैले यहाँमा। हामी चाहिँ यहाँ कुरिरहेको साथी आउँदैछ। अनि आज चाहिँ मदर्स डे हो मम्मी, ल है मदर्स डे है त।
Thank you.
ए, नेपालको थियो होइन, युकेको मदर्स डे आज। यहाँको मदर्स डे हो नि त रहेछ आज, मैले भर्खर थाहा भयो।
यहाँ रोक्न दिँदो रहेछ त गाडी।
Happy Mother's Day.
कसलाई भने? मलाई भने, कसलाई भने?
होइन, सबैलाई।
म चाहिँ मदर्स हो।
खै त आएकै छैन।
आयो भन्दैछ, हँ?
आफ्नो मम्मीलाई भनेको, नेपालको मम्मीलाई, नेपालमा हुन्छ।
ए ल मम्मी, कस्तो लागेको छ यहाँको मदर्स डे? नेपालको कहिले हुन्छ अरे? वैशाखमा?
पुरा त्यो हप्सीहरू पनि।
आ, हप्सी होइन, अफ्रिका भन्नु न।
अफ्रिकनहरू सबै खानेकुरा लिएर हिँड्दो रहेछन्।
खै त यहाँ।
के खानेकुरा?
भिड भिड ऊ त्यस्तो थियो।
ए, आज मदर्स डे भएर नि बुके बुके लिएर हिँडेको नि यहाँ। आज बुकेमा पुरै प्याक छ गाइस यहाँ मदर्स डे। हाम्रो नेपालमा त खोइ वैशाखमा हुन्छ होइन?
आइन ऊ।
ऊ आयो, आयो। ल welcome, welcome mummy, high भन्ने हो बा चेन्ज।
घुम्न जाने भनेपछि पानी मात्रै पर्छ यार।
आज मदर्स डे रहेछ, मदर्स डे।
पानी पर्छ।
Mother's Day, oh yeah, happy Mother's Day, auntie.
Thank you.
यहाँको मदर्स डे रहेछ, ल। ल ऊ चाहिँ काम गरेर आएको गाइस, रात नाइट ड्युटी गरेर डाइरेक्ट। कामबाट आयो, कामबाट आयो यति हो?
Day and sleep थियो।
ए, ठिक छ, ठिक छ, ल। ल गाइस, हामी चाहिँ अब हिँड्यौँ है त। अब ठ्याक्कै यहाँबाट 2 घन्टा 15 मिनटमा पुग्छौँ है त। म हजुरलाई देखाउँछ, बाटोमा अपलोड गरेर जान्छु, त्यही हो। हावा। सो गाइज, हामी चाहिँ एकछिन यहाँ रोकेको यहाँनिर। यो अस्ति पनि आएको थियो नि स्कटल्यान्ड जाँदाखेरि, फार्म सब छ नि ठुलो यहाँनिर, त्यही रोकेको। थाहा न, अस्ति पनि मम्मी आएको यहाँ। भेडामा पनि छु सपमा त के किन्ने होइन ल, किन जानु त अनि? के छैन होला यता। हँ? मम्मीको आज कानको छुटेर ब्याड लक भएको छ गाइस। कानको पाउँछ मम्मी यहाँ। यहाँ त भेडाहरू मात्रै हो। स्कोडा राम्रो छ स्कोडा है। सो गाइस, भेडाहरू चाहिँ बाहिर त चढ्न पठायो नि त।
ओ सानो बच्चा रहेछ।
मुनि है, कति क्युटी। सो गाइस, यहाँ चाहिँ उठ रहेछ, उठ छ, उठको बच्चा यस्तो छ है त। यो चाहिँ यहाँ अस्ट्रिच, अस्ट्रिच क्या? अस्ट्रिच ठुलो हुँदैन है।
हुन्छ?
अस्ट्रिच के हो? हो, अस्ट्रिच हो।
सुँगुर हेर्न।
मम्मी हेर्न आफूलाई। बच्चा हेर्न, पुकुनेको बच्चाहरू, चुकुन्डेको बच्चा हेर्न, कति क्युटी क्युटी, कति पुन्टे। अँ, हामी खाँदैन पोर्क। ठुलो भएर यसलाई खान्छ मम्मी, पोर्कै हो सुँगुर। अबे, त्यो बच्चा होइन, पुन्टे पुन्टे। त्यो बुढो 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 भइसकेको छ उठ चाहिँ। ल जान्छु मैले। अँ, त्यो बुढो भयो। अहिले चाहिँ यहाँ कति धेरै बच्चा पाएको थियो, त्यही भएर भित्र जानु नमिल्ने बनाएको छौँ। बिहामा गरेर एउटा चाहिँ त्यहाँ। ल, यस्तो रमाइलो भेट्ने हेरेर पनि। गाइस, हाम्रो चाहिँ एकछिन भेडा छ, दुईवटा फोटो। भेडा त भित्र थियो, के चाहिँ देखेन। त्यो पनि त्यहाँ अरू पनि एनिमलहरू रहेछ, हेऱ्यौँ। अनि यहाँ मार्केट छ, मार्केट आएको छौँ हामी चाहिँ। अब हेर्छौँ के किन्ने त होइन, थाहा छैन मलाई के चाहिँ पाउँछ यहाँनिर। यो सबै ऊ टाइपको हो क्या, लाइक के भन्छ। गाइस, पानी परिरहेको छ, पानी सिमसिम परिरहेको छ, तर घाम पनि लागेको छ। हेर्नु है, दुईजना पछाडि चाहिँ म यहाँ अगाडि जान्छु। एकदम चिसो भयो क्या मलाई त, कस्तो हावा चलेको छ गाइस। त्यही हो। ल, भित्र पुगेर देखाउँछु त म हजुरहरूलाई। मम्मीको फेभरेट फुल हो गाइस, जहाँ पनि फुल देख्नु, यस्तो फुल देख्न गएको थियो नि त। अँ, फुल देख्न गएको थियो नि त, फुलबारीको हालत त्यस्तो छ यहाँ पानी परेर। भएको नि त हात यस्तो छ मेरो। Thanks मम। ओ, प्याक रहेछ आज, प्याक रहेछ आज मदर्स डे भएर। ल गाइस, हामी चाहिँ निक्ल्यौँ त्यहाँबाट, निक्ल्यौँ, केही पनि किन्नौँ, केही त छैन, त्यो चक्लेटहरू मात्रै थियो, अनि त्यो फुलसुल थियो, त्यही हो। यसो गर्दा निक्लिन्छ भएको छ क्या।
के गरेर बस्नु त त्यहाँ म?
के किन्ने हो हेर्न भए, के मन पऱ्यो भने किन्ने हो, भागिहाल्छ। किन्ने हो भने गुडिया, किन्ने भने गुडिया।
अनि किन भयो अन्त म आउनु पर्छ?
लोभी के, माको लोभी छ, लोभी। स्पोन्सर होइन, तिमी बस्छ भने हेर्नु थाल्ने स्पोन्सर, हामी आफ्नो स्पोन्सर आफै गर्ने मान्छे हो। हामी चाहिँ स्पोन्सर खोज्दै हिँड्ने मान्छे होइन हामी।
कति छ पैसा?
हेर्ने हो, खै फोनले मेरो फोनले।
फोन पनि आफूसँगै हुनु पऱ्यो नि। कहाँ मसँग मागिरहेको?
माइन्ड your business है गुरु। गाइस, त्यही हो, अब हामी जाँदैछौँ। यो यति बढी बोल्छ क्या, त्यही भएर उसलाई उसो किन्न भन्यो भने चाहिँ 1 घन्टासम्म हेर नि, किन हामीले के किन्नु पऱ्यो भने चाहिँ फेरि निक्लिन्छ बाहिर। ल, अब हामी निक्लिन्छ यहाँबाट। हामी मिली है साँसें मुझे अब तेरे पास। ए, आज मेरो ड्रेसअप देखाउँछ होला।
ए, खस्ला फोन।
खस्दैन। जानु, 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 फास्ट हुनु। जाऊ गाइस। हामी चाहिँ आस्टा आएको छौँ एकछिन, यो सामानहरू किन्नु पर्ने त कति कुरा घर छुटेछ, स्पिकरहरू केही ल्याउनु पाएन, मम्मीको कानको छुटेछ, अरू के भयो त्यसले। अनि मेन कुरा ड्रिङ्क चाहिँ छुटेछ, ड्रिङ्क्स, मेन कुरा ड्रिङ्क्स ल्याउनु पाएन चाहिँ घरमै छुटेछ। ल्याउने भएर सबै रेडी भएको थियो, माथिबाट टर्च ल्याएन क्या हामीले, माथि रुममै राखेको थियौँ क्या, किनकि सामान पनि तिन चारवटा पोका लगेको थियो नि त, त्यही भएर छुट्यो। अनि त्यहाँबाट यहाँबाट किन्छौँ सामानहरू, त्यही हो है त। ओ आउँछ पछाडि गाइजहरू कति ढिलो हिँड्छ क्या, म मात्रै फास्ट हो क्या गाइज, त्यही हो। म चाहिँ छिटो छिटो हिँड्छु। पानी परेछ, रुकेको छ, यस्तै हो वेदरै यहाँको। हामी चाहिँ सामानहरू किन्यौँ, टन्नै किन्यौँ, जस मासु किन्ने भनेर पुरै सबै कुरा, मासु ड्रिङ्क्स किन्ने भने सबै।
सकियो यो
अँ, सक्यो, पुरै सक्यो। ल गाइज, अब हामी त्यही अब 1 घन्टा त्यहाँ पुग्छौँ।
हुँदैन, बिचरा हुन्छ।
We have to wait next salary.
हालिदिनु हजुरको। अब 1 घन्टा पुग्छौँ हामी, अनि त्यसपछि अब गएर के के गर्छौँ म देखाउँछु। म त एक्साइटेड छु, तिमी?
Very excited.
Me too. ए, यसको लागि पुरै गाइस 2 हप्ताभन्दा अगाडि प्लान गरेको, लाइक बर्थडेभन्दा अगाडि, यो हुनुभन्दा अगाडि प्लान गरेको थियौँ। बल्ल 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 मिल्यो सबैजनाको। त्यही त हो नि, अब टाइम जानुपर्छ त्यस ठाउँमा होइन। उजना उहाँ देखाएको बिचरा। Thank you for coming anyway. एकचोटि बोलेमा आयो होइन।
अझै।
के भन्न चाहन्छु?
मेरो लागि आएको। I came for myself.
ओ यस यस यस। ल, सो गाइस, विशाल चाहिँ पनि झऱ्यो। विशाल चाहिँ भेप किन्नु गएको, त्यो भएर हामी चाहिँ खाइरहेको, ऊ आउँछ, सक्छ सक्छौँ।
Nice, not bad.
मिल्छ है।
आमा बसेर खुसी हुँदै आउँछ होइन।
पात किन्नुपर्छ।
भेप लिएर आएको क्या, हेर्नु न। उसलाई भेप सकेर हप्ता त किनेर आएको यहाँ कहाँ होइन, उसमा आएर यो डार्लिङटन भन्ने ठाउँमा आएर भेप उसलाई चाहिएको थियो। हेर्नु न यहाँ। ल्यायो तिम्रो भेप? लास्ट छैन तिमीलाई? यस्तो यस्तो कुरा खाने हो अहिले आएर?
ए, यो कहाँ कहाँ राख्ने?
सेमलेस पर्सन।
सेमलेस।
आफ्नो लागि जहाँ पनि पुग्ने रहेछ गाइस। ल हेर्नु, मैले खाइदिएँ, के भन्नु।
यस खाऊ खाऊ खाऊ।
खाऊ खाऊ।
म खान्न, म खान्न।
यो पाउरोटी मिठो क्या।
मिठो लाग्यो अहिले, मिठो लाग्यो भन्दैन त, कति मिठो देख्न नि।
क्या जुरुम जुरुम हुन्छ कि।
सिनामन रोल के मिठो हुन्छ। ल गाइस, हामी चाहिँ आइपुग्यौँ है त। अब कस्तो के थाहा छैन, ठ्याक्क ताल रहेछ अगाडि।
कार पो कहाँ हो?
मम्मी के भयो?
के ल्याएको थियो?
Welcome to Langdam. ल खै पार्किङ यता बेला चाहिँ राख न।
यहाँ त पानी परेको छैन है।
ल यस्तो हुन्छ, यस्तो हुन्छ मम्मी, गाउँ हो नि त, हामी गाउँ आएको हो नि त।
उयो हो ड्याम हो।
ओ अगाडि ड्याम छ, खोला, ताल, रिभर के भन्छ अब त्यही।
खोला पो रहेछ।
आइपुग्यौँ है हामी चाहिँ। मम्मी चाहिँ यो कहाँ हो यस्तो गाउँ, उता हो, यो कहाँ हो यस्तो गाउँ भन्ने हुन्छ। यो चाहिँ क्याफे पनि रहेछ, फिसिङहरू सबै रहेछ। अनि ठ्याक्कै यो चाहिँ यता लेक छ हाम्रो, त्यतै छ है त, हाम्रो ग्ल्याम्पिङ पोर्ट यतै छ। मम्मीहरू बाथरुम जानुभएको छ, अब गाडीमा जाने हो कि के हो? लगाइ चाहिँ चिसो चिसो एकदम चिसो, के लेक अगाडि छ नि त, त्यो चिसो त बेसरी हुने। अब हेरौँ के हुन्छ।
आउटो बस्नु
यो चाहिँ क्याफे रहेछ, अलिक अगाडि जानुपर्ने छ हामी चाहिँ। एकदम ठुलो रहेछ यसको एरिया क्या, it's quite big guys. यस्तो छ है त, यो चाहिँ यो एउटा भयो, यो अर्को भयो, हाम्रो चाहिँ यो हाम्रो तालको छेउमा नि हामी यता पऱ्यो। अँ क्याबिन यस्तो रहेछ। म कसलाई यस्तै त गाउँतिरको हो नि त यो, हामी उसमा बस्न हो नि त।
राम्रो छ।
कसलाई गाइजहरूलाई विशालले हेरेर बुक गरेको, मलाई के थाहा छैन है त।
हाम्रो ब्ल्याक ब्लू भन्ने।
यो हाम्रो होइन, खै मान्छे कोही हुँदैन, विशाल आफै बस्ने हो।
दाइको बर्थडे गिफ्ट हो रे गिलासबाट।
होइन सर। सो गाइज यहाँ चाहिँ मान्छे छैन कोही पनि है, त्यो भएर हामी चाहिँ आफै चाहेको छौँ। यहाँ कोड पठाएको छ हामीलाई, अब गयो खोल्ने हो। यस्तो छ है त हाम्रो चाहिँ लास्ट चिसो क्या गाइज, चिसो चाहिँ हेर माली भएको नि, म खालि माली भएको यहाँ। किप your डग रे है, डग पनि ल्याउनु पाइन्छ रे। ल गाइज, सो गाइज यो त सुँगुर खोर रहेछ मम्मी।
त्यो हो है हाम्रो त्यो ब्लू
ब्ल्याक डेन लेखेको हाम्रो, यो अर्को भनेको छैन छु। सो गाइज यो त हाम्रो चाहिँ अँ my God very cold Gurung. अँ खै हामी त छ अँ
यो गाना एउटा गर्नु।
My God चिसो भयो गाइज। ल गाइज हाम्रो चाहिँ यो है त छ कसरी छ हो, अलिकति हाम्रो कभर राम्रो छ, हाम्रो ठुलो है। अँ हाम्रो ठुलो रे नि त हाम्रो सबभन्दा। अच्छा सो यो चाहिँ बार्बिक्यू है त गाइज। अनि यो चाहिँ I can smell something के। ल यो चाहिँ टप हो है त, खै कतिहरू छ थाहै छैन यार।
1712।
ल ल गाइज चाबी चाहिँ के कता गुरुङ?
मलाई थाहा छैन।
गेट किन चाहियो?
ल गाइज यो है त रुम चाहिँ हाम्रो। ऊ cozy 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 very cozy guys. ल यसो ए हो
त्यो
तिमी यहाँ त होला नि, त्यता होला नि।
अनि के बेड भन्थ्यो नि ऊ यस्तो बेड रे अनि
यो बेडमा आफ्नो मम्मीसित यो बेडमा।
अनि हामी कहाँ छ नि?
हामी यहाँ मम्मी माथि, मम्मी आउनु। हजुर यहाँ सुत्नु माथि हुन्छ यो बेडमा? के हो त, मजा आउँछ हामी यहाँ सुत्यो भने हुन्छ। अर्को यहाँ पनि छ बेड। ल यस्तो छ गाइस, यो हेर्दै नि अर्को
खै कहाँ छ अर्को? यहाँ सुत्छु म।
विशाल कहाँ सुत्छ? ल गाइस यस्तो रहेछ यो चाहिँ। अनि यो चाहिँ भयो बाथरुम। ओ my God कुन्टुरु पुछिङ्ग परेको पुन्टु है, क्युट है।
कस्तो खालको रहेछ घर पनि यस्तो नै हुन्छ।
ल यहाँ गाइस ओपन पनि रहेछ, क्युट है, राम्रो लाग्यो।
नाइस छ त नि क्युट।
ल ल ल ल हुन्छ, यहाँ मल्टिपल छ,
अनि खै चार्जर गर्ने ठाउँहरू
चार्जर गर्ने ठाउँ पकेटमा छ, बेडको छेउमा पनि छ भन।
यहाँ छ, यहाँ छ। ठिकै छ होइन। सानो क्युट तर बेड चाहिँ अर्को हुनुपर्छ एउटा है बेड। के हस्पिटल बेड यस्तो मम्मी।
तर त्यो हामी सोचे चाहिँ उठ्न मिल्दैन
अह कसलाई मम्मी?
होइन?
कस्तो अचम्म लाग्यो है।
हामी उठ्न मिल्दैन नि त।
यहाँ पनि छ गुरुङ भर्याङ पनि, स्टेयर के हो यो? आज भोलि बस्छ यही घर सम्झिँदा, यही घर हाम्रो कपाल फ्रेसको लागि।
म त यो खोल्न हो नि के
नाइस।
नुहाउने ठाउँ चाहिँ कति सानो, यस्तो पनि हुँदो
तिनजना सुत्दा नि हुन्छ नि,
बाहिर नआउनु बाहिर
रहेछ हौ, सानो हेर्दाखेरि काठै काठको घर।
तिनजना त्यहाँ
अटिँदैन, हामी अट्छौँ त्यहाँ कि
अटिहाल्छ नि, मजाले अट्छ।
यस्तो घर त
नअटेर म माथि सुत्छु, म माथि।
अट्नु पर्यो नि।
पिसाब फेर्नु उठ्दैन, विशाल माथि
तल बस्नु उठ्नु।
म उठ्न, म बिना उठ्दिनँ, त्यही भएर म उठ्न, त्यही भएर म उठ्न
सुत्छन्, विशाल माथि सुत्छन्, तिनजना हाँसु त विशाल छ, विशाल माथि सुत्छन्, विशाल माथि सुत्छन्।
भनेको विषय सुत्छ क्या सोफा बेडमा।
यस्तो पनि हुँदो रहेछ हौ बेडहरू।
हजुर उठ्दैन, म त्यो माथि सुत्छु कि म त्यहाँ सुत्छु।
ल ल ल, एकजना आउनु पर्यो मसँग।
ल ल म आएँ नि त। ल ल गाइज है त।
तँ लाग्छ जाडो।
You need to keep your wood stocked up and your hot to get this hot, okay?
Right.
So it is lit, but you need to, every half an hour or so, you need
Yeah.
Half an hour.
to come and put loads of logs in. You're going to need to use all of these logs to get it hot, okay?
Right. Okay.
So I'll put some more in there now for you, and then all your other barbecue stuff.
Yeah. So what about the, we're gonna change the water? Like,
Well, if you want it changed, I mean, it's full now and it's hot. If you want it changed, then it's another £20 extra.
Extra. Right.
Yeah. So, yeah, some people don't seem to bother.
We're gonna let you know. Yeah.
They just use it today, use it tomorrow, you know, whatever.
Yeah.
ल गाइज, हामी बस्ने ठाउँ चाहिँ यही हो होइन, यहाँनिर हो। यहाँ चाहिँ यतापट्टि चाहिँ डाँडा छ होइन, यतापट्टि चाहिँ हाम्रो ड्याम छ, एउटा ड्याम छ। अनि यो चाहिँ हाम्रो हट टप हो है। सो यता चाहिँ आन्टीको टिकटक हुँदैछ। सो त्यही त हो, यो आजलाई चाहिँ हाम्रो भयो। आज चाहिँ र भोलिलाई हाम्रो हट टप चाहिँ यो भयो गाइज। यहाँ चाहिँ हाम्रो बार्बिक्यू हुन्छ, बार्बिक्यू। यो हाम्रो हट टप हिट गर्दैछौँ अहिले, हामी यहाँ छिर्छौँ। सो त्यही त हो नि गाइज है, चाहिँ भनौँ न ल एकछिन।
ए अनि फिल्टर के जस्तो कसले बनाउँछ?
ल यो चाहिँ हाम्रो हट टप। ऊ आन्टीलाई चाहिँ लास्टै भइसक्यो यहाँ आएदेखि।
फोहोर फिल्टर जहिले फोहोर फिल्टर के हो यो फेरि बन्द गरेको?
आमामा, यो चाहिँ हाम्रो हट टप होइन, यो बेड हो, यो उताको सिन।
चिसो भयो, फोहोर फिल्टर कसले बन्द गरेको? हटमा बसेर कति सानो के क्युट होइन। अब चाहिँ हामी हटमा बस्छौँ, त्यही हो। यता बाथरुम चाहिँ भएन क्या, यहाँ बाथरुम चाहिँ हुनुपर्छ, त्यही हो।
त्यही हो ल गाइज,
बाथरुम किन छैन ऊ हेर त नि।
अबै
बाथरुम
त्यही हो ल।
कहिले अलिकति घर ल्याए भन नि, तल गएर बनाएर लेट गरेर बनाए काठहरूलाई।
अनि चट्टै यहाँबाट निक्लेपछि चाहिँ यस्तो छ सिन गाइज।
गाइज, यहाँ पुरै बाफहरू आएको छ, पानी तातो भइसक्यो। अब हामीले ड्रेस चेन्ज गरेर एकछिन बस्छौँ यहाँनिर, अनि एकछिनमा साँझतिर बार्बिक्यू गर्छौँ। सबजनाले थाकेर आएको छ, त्यो 2 घन्टा मम्मी गर्न सकेको छैन गाइज। मम्मी चाहिँ यहाँ हुन्छ, still doing her TikTok. Look at her princess. यसो बस्छ मम्मी यहाँ गाइज, हेर्नु त हेर्नु। ल हामी चाहिँ गयो भने गाइज, ल एउटा चाहिँ यहाँ लुगा सुकाउँदैछ, लुगा चिसो भएर सबैको आफ्नो छ, कोही लुगा सुकाउँदैछ, कोही टिकटक बनाउँछ, कोही यहाँ भेप तान्दैछ, सबको आफ्नो छ गाइज। सो गाइज म चाहिँ रेडी भइसकेँ है त। मेरो चाहिँ यो छ स्विमिङ कस्ट्युम।
हाम्रो नि भइसक्यो, मेरो त यस्तै त हो नि हाफ त।
मम्मी पनि रेडी हुँदैछ, ऊ पनि आउँदैछ है त। ल अब हामी चाहिँ फर्स्ट जान्छौँ, पालै पछाडि गएर फोटो खिच्दै गर्नुपर्छ नि त।
के रेडी? म त मलाई चाहिँ नदेखाऊ है,
सो हामी फर्स्टमा फोटो खिच्दै गर्छौँ, अरू चाहिँ आउँदै हुन्छ है त। ल
मलाई चाहिँ नदेखाऊ त्यहाँ।
ल बाई।
गाइज स्ट्रगल हेर्ने बिहाइन्ड the scene. हाचु मरियो, गर्मी आउँदै हुनुहुन्छ, गुरुङ जाडोमा जाने भन्छ अनि। क्वाइट हट गाइज छु। ल
उताको पनि खोल्नु पर्यो नि।
सबै खोल्नुपर्छ।
ल यहाँ चाहिँ इन्जोय गर्न भ्याइसक्यो है त, तिनजनाले इन्जोय गर्न भ्याइसके। ल है त, ल यस्तै हो गाइज। अहिले चाहिँ हावा हुरी पानी उडिरहेछ होइन, त्यही पनि यहाँ चाहिँ खेल्दैछन् पुरै। ल ल है त, अहिले चाहिँ पानी परिरहेछ, मान्छे राख्दैन। ल बाई।
सो गाइज हामी चाहिँ सबजना फ्रेस भइसक्यौँ हटमा बसेर। मैले चाहिँ भर्खर कपाल सुकाएर बसेँ, अनि उसको पालो अब मम्मीले सुकाउनु भयो। अनि विशाल चाहिँ त्यहाँनिर मासु काट्दैछ है त। अब चाहिँ मासु टक्क हामी म्यारिनेट गरेर हामीसँग चाहिँ ल्याम्ब र चिकन छ। चिकनको पुरै विदाउट बोन हो, किनभने मलाई बोन मन पर्दैन। चिकन चाहिँ बोनलेस छ हाम्रो, पुरै ब्रेस्टै ब्रेस्ट ल्याएको छ। अनि अर्को चाहिँ ल्याम्ब ल्याएको छ। सो दुइटा गरेर हामी म्यारिनेट गरेर बार्बिक्यू गर्न जान्छौँ। अनि त्यहाँ हाम्रो चिकनको मोमो हुँदैछ, ग्योजा, चिकन फ्राइड ग्योजा हुँदैछ। त्यो चाहिँ स्टिम ल्याएको हामीले त्यो चाहिँ त्यहाँ हालेको छौँ। सो अहिले म देखाउँछु। एकदम रमाइलो भयो, फर्स्ट टाइम एक्सपिरियन्स थियो होइन मम्मी? रमाइलो भयो। हामी भोलि पनि गर्नेछौँ। कस्तो लाग्यो तिमीलाई पनि?
रमाइलो हो तर चिसो धेरै।
राम्रो लाग्यो होइन? सबैको हाम्रो सबैजना सबै चारजनाको फर्स्ट टाइम थियो, अनि एकदम रमाइलो पनि भयो। अलिकति चिसो चाहिँ भयो, हावा धेरै चलाएको थियो, अनि त्यो भएर चिसो भयो हावा धेरै चलेर, नभए त अरू सबै ठिकै छ।
ठाउँ कस्तो लाग्यो ठाउँ?
ठाउँ चाहिँ राम्रो छ, सानो क्युट होइन, कटेज टाइपको। त्यो फिल्ममा देखाउँछ नि कटेजहरू, त्यस्तै कटेजहरू लागेको होइन, सानो तर क्युट राम्रो के।
त्यो एउटा फिल्मको छ नि,
कुन चाहिँ
कुमार गौरव भनेको पुरानो फिल्म।
अँ, थाहा भएन।
हो, त्यस्तै छ क्या फिल्म।
अहिले बाहिर झन् राम्रो
देखा है मैंने।
सो अब चाहिँ हामी बार्बिक्यू गर्छौँ है त। अब हामी सबै भोलि पनि हामी गर्छौँ अझै होइन, भोलि पनि गर्छौँ। भोलिको लागि फेरि एक्स्ट्रा पे गर्नुपर्छ, त्यो उडहरूको लागि, पानीहरूको लागि पे गर्नुपर्छ। त्यही हो त। म भोलि अब के कता हुन्छ यता घुम्छौँ हामी, भोलि नै हामी बस्नेछौँ नि त। सो के के हुन्छ हेर्दै गर्नु होला है त। कसलाई तिमीलाई भयो तिम्रो एक्सपिरियन्स सुनाऊ। त्यो कसलाई त बस्दाखेरि मजा आएको थियो कि है। हामी चाहिँ यस्तो फनी भयो त गाइस, हाँस्दा हाँस्दा मुखै दुखेको, पेटै दुखेको। यसरी मम्मीले हँसाएर।
हेरिहाल्नुहुन्छ।
म भिडियोमा कहाँ छ त मम्मी? हामीले खिचेको छैन त हाँसेको कुराहरू त।
खिचेकै छैन त्यो।
त्यहाँ पानीमा कसले कहाँ फोन लगाएको त?
गयौँ नि त।
अँ।
अब भिडियो खिचेको न।
अलिअलि खिचेको छ, पुरै खिचेको छैन नि त। हामी यत्रो आधी घन्टा एक घन्टा बस्यौँ भने अनि त्यहाँ हामी एकदम आनन्द जिउ पुरै हलुका भएको छ। कति पछि हुन्छ नि रेस्ट पाए जस्तो भएको छ कामबाट। ल चाहिँ चिकन फ्राई मोमो छ यहाँनिर, ग्योजा यहाँको स्पेसली। हाम्रो चाहिँ फ्रोजन ल्याएको थियो त। Have it. कस्तो खाएर भन।
मैले है एउटा खाइसकेँ।
हो र? ल कस्तो लाग्यो? खायो? म यहीँबाट खान्छु। मम्मी कस्तो लाग्यो?
भोकले मिठो लाग्यो।
भेज आज नो ड्रिङ्क्स रे क्या। उहाँ ड्रिङ्क्स थुपाएको छौ ड्रिङ्क्सवाला मान्छे। ल अब चाहिँ अब म्यारिनेट हुन्छ अनि चाहिँ हामी जान्छौँ बाहिर है त। बाहिर चिसो हावा जाने मन छैन, भोक लागेर मिठो सबजनालाई होइन।
कस्तो भयो?
भोक लागेर अँ। हामीलाई आउँदैन त के भन्नु त, हात पनि यस्तो छ।
मलाई चाहिँ आउँछ अब दिँदा।
होला यहाँ अनि आफ्नो आफ्नो आफ्नै घरमा गएर गर्ने त मम्मी, नेपाल गएर। ल गाइस, यो चाहिँ ल्याम्ब हो, त्यो चाहिँ चिकन। चिकन हामीलाई अझै राखेको छौँ भोलिको लागि पनि। अहिले पुगेन भने फेरि निकाल्छौँ। मसला सबै युज नगर बरु।
प्लेटमा खानुपर्छ।
अनि के?
भोलि पनि चाहिएला नि त।
मिठो लाग्छ मलाई त्यो।
चिकन त्यतिले पुग्छ चिकन हामीलाई? त्यो चिकनले पुग्छ?
यो पनि छ।
अँ पुग्छ होला, पुग्छ पुग्छ पुग्छ। ल ल।
खाइँदैन क्या धेरै।
धेरै नहाल मसला, भोलिलाई पनि राख। अनि त्यही हो, ग्लोभ्स पनि थियो, अब ग्लोभ्स युज गर्ने हामीले खान्छ।
ग्लोभ्स ए।
यस्तै हो, होममेड लोकल रेसिपी। ल अहिले म्यारिनेट गरेपछि देखाउँछु त हजुरलाई कस्तो हुन्छ भनेर म।
खतरा मसला छ यसमा।
हाम्रो नेपाली मसला, नेपाली मसला।
चाहिँ हाल्नु नि त लाउनु।
यो चाहिँ मेरो टप सिक्रेट मसला, स्पेसल मसला।
बाहिर जान भए रेडी भएर बसेको हेर्नु न, जुत्ता नभएर चप्पल नभएर यस्तै बुट लगाएको छ क्या बुट। चप्पल एउटा मात्रै ल्याएको, त्यही भएर चप्पल लगाइदिनु छ। बाहिर जाने भनेको बार्बिक्यू गर्न आगो बाल्ने भनेको पानी परिदियो, तनाव भयो, तनाव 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 भयो, तनाव भयो गाइज। मैले पुरै टोपी लगाएर यत्रो बाक्लो ज्याकेट लगाएर बाहिर जानु पऱ्यो भनेर निक्लेको, पानी परिदिएर मासुहरू टक्कै म्यारिनेटहरू बसेको छ। त्यो चिकन भयो, एकछिन कुरौँ न।
म यहाँको म्याप।
अनि यो चाहिँ
रोक्यो रोक्यो नभए नजान्नु है, बाहिर नजा धेरै।
ल्याम्ब भयो त। ल त्यही हो, एकछिन कुरौँ अनि रोक्यो भने जाउँ न, नत्र भने अब त्यही त।
भोलि गर्दा नि भोलि पनि बस्नु सक्छ, किन हतालेको?
सो गाइज, हामी चाहिँ होइन पानी रोकेको भएर चाहिँ यहाँ बाहिर आगो बाल्न कोसिस गरिरहेको छौँ बार्बिक्यूको लागि। तर जे भए पनि आफ्नै देश आफ्नो नेपालमा राम्रो विशाल सबै कुरा व्यवस्था हुन्छ। यहाँ न मान्छे न कोही छ, आफैले सबै आफै गर्नुपर्ने, बार्बिक्यू पनि आफै गर्नुपर्ने, आगो पनि आफै बाल्नुपर्ने, सबै कुरा आफै। यो चाहिँ मलाई मन पर्दैन कि देशको कल्चर। मलाई देशको हुन्छ केही नै मन पर्दैन भन्नुपर्दाखेरि, मजबुरीले बसायो त्यही हो। हेर्नु हँ?
सिक्नुपर्छ खानुपर्छ।
यस्तो को सिक्छ? यस्तो किन सिक्नु? हामीलाई कहिले जरुरत पर्छ यस्तो आगो बाल्नको लागि?
अहिले यो पाएको छैन, ग्यास पाएको छैन अरे हाम्रो।
नेपालमा गएर टक्क कुनै होटलमा गएर बस्नु ल दाइ, बार्बिक्यू टक्क उनीहरू सबै रेडी गरेर अनि मासु पनि रेडी गरेर टक्क दिन्छ हामीलाई नि, आफै हामीले गर्ने हो। यहाँ त ऊ मिहिनेत छ यस्तो। अनि अब होटलमा पनि खानेकुरा पाइँदैन, आफै खानेकुरा खानु पऱ्यो पकाएर। सिस्टम कति गाह्रो। आगो पनि बाल्नु पऱ्यो, मासु पनि आफै म्यारिनेट गरेर, मासु पनि आफै किन, न खानेकुरा पाइन्छ न ड्रिङ्क्स पाउँछ, सबै कुरा आफै। यस्तो पनि कम्प्लेन के कम्प्लेन, खालि कम्प्लेन।
म यहाँ सिकिहाल्छु।
ऊ नभए उसले सिक्दैछ भने ऊ चाहिँ पुरै ऊ हो नि त, युट्युबे हो नि त, सानोतिनो युट्युबे हो पनि।
मासु अडाउँदै।
लगाइदियो त बल्छाले यतिको भएको छ हाम्रो, मासु उडाउँछ जस्तो हावाले हो र। सो गाइस, हाम्रो चाहिँ होइन एक लट ल्याम्ब पाकेर अनि हामी चाहिँ अर्को लट चिकन हालिदिन्छौँ। ल्याम्ब भित्र राखेको लगेर, किन भित्र गएर खाने अब है, बाहिर चिसो छ नि त, त्यही भएर भित्र खाने भयौँ। अब त्यही अब चिकन हाल्दैछौँ, चिकन यति पाकेर हामी भित्र जान्छौँ गाइस। एकदम चिसो हावा छ कि बाहिर, हेर्नु न यहाँ छु। उहाँ मम्मी चाहिँ उहाँ हुन्छ हौ, आउनु भएको छैन है। सुनसान छ गाइस, हामी मात्रै छौँ आज, हाम्रो मात्रै होल कटेज बुक हामीले है त। अरू मम्मी।
म त बाहिर बस्थेँ एकछिन, यहाँ फोटो खिच्न मात्रै भयो।
ल गाइस, हामी चाहिँ अब क्लोज गरेर मासु रेडी भयो, भित्र लग्न आँटेको। बस्नु सकिनँ गाइस, यति चिसो भयो कि यहाँ कुरो नगर्नु। अब ऊ भित्र भित्र बसेर खाने हो टक्क लाएर, तातो भित्र यस्तो काठो घरमा आनन्द छ है त। ल आहा स्वर्ग मम्मी, स्वर्ग है, स्वर्ग है गुरुङ। छु।
के अब?
अब खाने हो, चटपटी पनि खाने हो। चटपटी नखाऊँ है, त्यो मासु हुन्छ। अँ चटपटी भोलि खाऊँ न। त्यो हाम्रो चिकन भयो, यो ल्याम्ब भयो, अब सस छैन, टमाटर यही खाने हो है त। ल टक्क रेडी।
गाइजहरू सबजना यहाँ छ अर्को यहाँ। ल, यति मिनटलाई, यति पोल्न, यति मिनट लाग्यो गाइज, कुरै नगर्नु। हामीले आफ्नो सबै होइन साम दाम दण्ड सबै गऱ्यौँ।
हो। कति minus, like it's -2 degree Celsius.
तर त्यो पनि बाहिर।
Like minus Means -6 means we are frozen.
-6,
छ त सिसा।